सम्पूर्ण मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान डटमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै हाँस उठ्ने खालको एकदमै फनी भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ उहाँ महाशयले के कुरा बोल्नु भएको छ तपाईहरुले पत्ता लगाएर कमेन्ट गर्नुहोला हैन। र उहाँले बोलेका कुराहरू मलाई चाहिँ अलिकति चित्त नबुझिसकेपछि तपाईहरु माझ मैले ल्याएको छु हैन। र उहाँले जुन आमा बाउसँग गर्ने व्यवहार, श्रीमतीसँग गर्ने व्यवहार हैन, अनि दाजुभाइहरूसँग गर्ने व्यवहार तपाईहरुलाई म यदि अरू भिडियो चाहियो भने पनि म उपलब्ध गराइदिनेछु हैन। तर उहाँले बोलेका कुराहरू र जुन यो मलेसियाको बारेमा उहाँले बोल्नु भएको छ नि, हजुरहरूले एकैछिन यो भिडियो हेर्नुहोस् है, एकैछिन हेर्नु होला भिडियो।
माछाको गुरे है गु, यहाँ सबभन्दा महँगो नै यो माछाको गुरे। म त छक्क परेको। आमामामामा, हेर्दा सुङ त यो गु, आहा ठुस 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 ठुस, यो एकदम महँगो छ है। फेरि यहाँ हामीले कति तिर्यौँ अघि? मलेसियन 4.5 लाख तिर्यौँ भनेपछि आफै कन्भर्ट गर्नु न। आमामा, यो के अरे माछाको गु, कुन माछा हो? यस्तो डेन्जर थियो त्यो माछा। ए यही माछा, यही माछा, यो पुतली परेको माछा यो है, पुतली परेको माछा। अब यो चाहिँ फेरि हेर्नुहोस् है, यो मालको बारेमा मैले अघि भन्न बिर्सेछु। यो चाहिँ है फेरि क्रोकोडाइलको त्यो भाग, यही हो, यही हो। ल सुहाउँदै हो, अनि ठुस ठुस गनाएको छ। ल यो तैँले खा, म खाँदिनँ। यो चाहिँ फेरि अक्टोपस। फेरि हामीले मलेसियामा आएर मलेसियाको अक्टोपस खाएन भने यो केही न केही अधुरो हुन्छ। यो चाहिँ अक्टोपस है हजुर, अलिक फ्राई भएछ, देख्दैन नि अक्टोपस जस्तो, तर हो के। ल यो नि तैँले खा, किन तेरो उमेर छ, पचाउन सक्छ नि त। ल अब यो चाहिँ के हो यो?
उहाँ महाशयले चाहिँ के भन्नुभयो भने माछाको गु भनेर भन्नुभयो नि, र माछाको गु त हुँदै हुँदैन यहाँ मलेसियामा हैन। र मलेसियामा जे होस् तपाईँले के भन्नुभयो भने अब तपाईँले जुन कुरा बोल्नु भएको छ, यदि सोझा साझा जनताले, सोझा साझा दाजुभाइ आमा बुबा सबैले यो पत्याउने कुरै होइन। किनभने अब हामी बसेको यहाँ 7 वर्ष भइसक्यो र तपाईहरुलाई म के भन्न चाहन्छु भने नेपाली दाजुभाइहरू, नेपाली आमा बुबाहरू, नेपाली दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने उहाँले कहाँ के कुरा बोल्नु भएको छ त्यो कुरा पत्ता लगाएर तपाईहरुले भन्नुहोला, कमेन्ट गर्नुहोला हैन। नभएदेखि मैले पनि भनेको छु र उहाँले जुन कुरा गर्नुभएको छ नि त्यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझेन। र उहाँले माछाको गु भन्नुभयो र यो माछाको गु नै हुँदैन हैन। र माछाको अन्डालाई चाहिँ उहाँले गु भन्नुभएको छ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि मैले माछाको गुलाई चाहिँ सबैभन्दा महँगो हुन्छ यहाँ मलेसियामा, मैले 4.5 लाख रुपियाँ तिरेको छु भनेर भन्नुभएको छ हैन। र तपाईहरुले कहाँनेरि चाहिँ उहाँले भन्नुभएको छ, कहाँनेरि त्यो कुरा बोल्नु भएको छ, त्यो पत्ता लगाएर र हजुरहरूले कमेन्ट गर्नुहोला। र उहाँले बोलेका कुराहरू, उहाँले उहाँको आमा बाउसँग बोल्ने कुरा र श्रीमतीसँग बोल्ने, अनि दाजुभाइसँग बोल्ने, अनि आफ्ना आफन्तसँग बोल्ने कुराहरू कसरी बोल्नुहुन्छ भन्ने कुराहरू तपाईहरुलाई थाहा नै होला हैन। त्यही भएको कारणले हजुरहरूले कमेन्ट गर्नुहोला र उहाँलाई के भन्न चाहनुहुन्छ। र म दाजु तपाईलाई अलिकति सम्मानै गरेर भन्छु हैन, तपाई अब पहिलेको फुटबल खेलाडी पनि हो, तर अहिले अब दुनियाँ त्यो जे पाए त्यही अब सामाजिक सञ्जालमा तपाईले हाल्नुहुन्छ हैन। त्यही भएको कारणले तपाईलाई एकदमै मलाई चाहिँ मन पर्दैन। मैले सायद तपाईको भिडियो हेरेको पनि थिइनँ, तर आज मलाई टिकटक खोल्दाखेरि ठ्याक्क तपाईको भिडियो आयो हैन। अनि हामी मलेसिया बसेको 7 वर्ष भइसक्यो, अनि मलेसियामा माछाको दाम 4.5 लाख रुपैयाँ मलेसिया रिङ्गेट भनेपछि त नेपालको कति पर्यो त्यो त अब तपाईहरु गर्न सक्नुहुन्छ हैन। अब 4.5 लाख रुपैयाँ मलेसिया रिङ्गेट भनेको त थोरै त होइन त।
त्यही भएको कारणले तपाईँले अरूलाई उल्लु बनाउनु होला, नेपाली सोझा साझा जनतालाई बनाउनु होला, तर मलेसियामा बस्ने मान्छेलाई त तपाईँले बनाउन सक्नुहुन्न हैन। अनि तपाईँले के भन्नुभएको छ भने नेपाली के अरे माछाको गु भन्नुभएको छ। माछाको गु चाहिँ कहिलेदेखि बनाउन थालेछ? अलिकति पत्याउने कुरा गर्नुहोस् न। माछाको अन्डालाई तपाईँले गु भन्नुभएको छ हैन। अनि 4.5 लाख रुपियाँ तिरेँ, हामीले तिरेर आयौँ भनेर भन्नुभएको छ। अनि अलिकति पत्याउने कुरा गर्नुहोस् क्या। हामी 7 वर्ष भयो यहाँ बसेको मलेसियामा, अनि अलिकति ऊ हुन्छ, हामी पनि त माछा खान्छौँ, हामी पनि त अब माछाको अन्डा खान्छौँ, अनि त्यो गु चाहिँ कहाँबाट आयो? अलिकति के अरे म फेमस मान्छे हो, म जे जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने लाग्छ कि के हो? तेरीमा चिनी चियापत्ती भनेर हाम्रो जय कृष्ण बस्ने दाजुले भन्नुहुन्थ्यो। तपाईँलाई एकदम म गाली गर्न मन थियो है, तर किन गाली गर्नु भनेर मात्रै हो। तर तपाईँको दिमाग, तपाईँको अलिकति बोल्ने शैली एकदमै गलत छ क्या दाजु। तपाईँलाई अलिकति लाज हुँदैन यार? मान्छेलाई कसरी तपाईँहरूले भ्युजको लागि, अलिकति डलरको लागि चाहिँ जे पाए त्यही बोल्दा हुन्छ भन्ने लाग्छ कि के हो यार? अलिकति ऊ हुँदैन? को मान्छेसँग कसरी बोल्ने, को मान्छेसँग कसरी बोल्ने, आफ्ना आमा बाउलाई तँ यस्तो तँ उस्तो के अरे त्यो हुने नहुने कुराहरू बोलेको हुन्छ। अनि तपाईँको मात्रै छोराछोरी अब पेटमा आएका छन्, तपाईँहरूका मात्रै ऊ भएका छन्। आमा बाउसँग कसरी उ गर्ने, समाजसँग कसरी बोल्ने भन्ने कुराहरू अलिकति तपाईँहरूको फ्यामिलीलाई नै छैन कि हो यार? अनि तपाईँको बाउले अब दारू खानु हुँदो रहेछ, अनि त्यो दारू खाने मान्छेलाई चाहिँ अब के अरे यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो दारू खाने मान्छेले पो कन्ट्रोल गर्नु पर्यो त। अब समाजमा अहिले अब के अरे दारू नखाने मान्छे को छ? अनि जे पाए त्यही बोलेको छ, जे पाए त्यही हालेको छ। अनि के अरे एउटा माछाको दाम चाहिँ अब 4.5 लाख रुपियाँ तिरेँ भनेको छ। हावा कुरा गर्ने हो? मान्छेलाई अलिकति पत्याउने कुरा गर्नु कि यार? अलिकति पत्याउने कुरा गरे पो ल ठिक छ, उहाँले पत्याउने कुरा गर्नुभएको छ भन्ने। अनि पत्याउने कुरा नगरिसकेपछि ल ठिक छ, सोझा साझा जनताले अब यहाँ नआएका मान्छेले पत्याउलान्, तर हामी त अब यहीँ 7 वर्ष भयो बसेको, अनि हामीले पत्याउने हो? अनि तपाईँको भिडियो मैले खासै हेरेको पनि थिइनँ। तपाईँ एकदम मेन्टल मान्छे हुनुहुँदो रहेछ क्या। अब मेन्टल नभएको भएदेखि त्यो बिचरा कुइरेनीलाई लुट्नसम्म लुटेर अब उसको रस सबै चुसेर चाहिँ अनि अर्कालाई बिहा गरेर धोका दिएर चाहिँ अब उसलाई चाहिँ धोका दिएर तपाईँ यस्तो गर्नै हुन्न थियो होइन। अब तपाईँको खासै मलाई नाम पनि थाहा छैन होइन, तपाईँको मैले भिडियो हेर्दिनँ थिएँ क्या, तर आज मलाई एकदमै चित्त नबुझिसकेपछि तपाईँको भिडियो पहिला त्यो मा झ्याक्ने यस्तो उस्तो अब त्यो मैले त्यो जुन बोलेको कुराहरू चाहिँ अब बोल्न चाहिनँ होइन। तपाईँले आफ्नै आमालाई आफ्नै बाउलाई अब त्यो यस्तो उस्तो अब त्यो के अरे सबै कुरा भन्नुभएको छ, झिक्ने झिक्ने सबै कुरा बोल्नु भएको छ होइन। त्यही भएको कारणले तपाईँको भिडियोहरू अब मैले दुई चारवटा भिडियोहरू हेरेँ होला होइन। अनि त्यो फुटबलको चाहिँ अब पहिला हामी हेर्थ्यौँ क्या, अब तपाईँहरूलाई अब हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, हामीले भोट पनि गर्नुपर्छ भनेर पहिला भिडियोहरू हेर्थ्यौँ। तर जुन बेला तपाईँले बोल्नुभएका कुराहरू चाहिँ अलिकति चित्त नबुझिसकेपछि तपाईँको भिडियो हामीले हेर्न छोड्यौँ। अनि आज भिडियो हेर्दै गर्दाखेरि तपाईँको ठ्याक्क भिडियो आयो होइन। अनि तपाईँले जुन कुरा बोल्नुभयो त्यो कुरा चाहिँ एकदम चित्त नबुझिसकेपछि आज चाहिँ म भिडियो बनाउँछु भनेर मैले तपाईँको भिडियो बनाएको छु। र यस्तो कुराहरू हावादारी कुराहरू नगर्नुहोस् होइन। त्यही भएको कारणले तपाईँलाई एउटा सुझाव मात्रै हो। अनि मैले अब दोबारा भिडियो बनाउनु पर्यो भने चाहिँ तपाईँको सबै फ्यामिली फोटो या सबै राखिदिएर म बनाउने छु। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त हजुरहरूको दिन शुभ रहोस् र यस्ता नामर्दहरूको कुरा चाहिँ कसैले पनि नसुन्नु होला भन्न चाहन्छु। यो नामर्दै हो र यसले बोल्ने कुराहरू, यसले अब जोसँग अब आफ्ना फ्यामिलीहरूसँग कसरी बोले हुन्छ भन्ने कुराहरू अलिकति तपाईँहरूले पनि उ गर्नु होला, पत्याउने कुरा गर्नुपर्छ होइन। र हामीले अब 7 वर्ष भइसक्यो, अब माछालाई, एउटा माछालाई 2 पिस माछा लिएको छ उसले होइन, अनि 4.5 लाख रुपियाँ तिरेर आएँ भनेर भनेको छ। यो एकदमै पत्याउने कुरै छैन। त्यही भएको कारणले हजुरहरूले नपत्याउनु होला र यस्ता भ्रम छर्नेलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइबर, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त हजुरहरूको दिन शुभ रहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँला। Bye bye, I love you सबैजनालाई।